सम्पूर्णमा नमस्कार साथीहरू, आज चाहिँ हामी नेपालको आर्थिक अवस्था सम्बन्धी महत्त्वपूर्ण जानकारी सेयरिङ गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्क्रिनमा देख्न सक्नुहुन्छ नेपालको आर्थिक अवस्था र नेपालको चाहिँ कस्तो छ त आर्थिक अवस्था हैन, र बजेट लगायत 2081/82 का बजेटका कुराहरू यावत कुराहरूमा हामी यहाँनिर डिस्कस गर्न गइरहेका छौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ नेपालको आर्थिक अवस्था र यो नेपालको अर्थतन्त्रको स्वरूप चाहिँ कस्तो छ त भन्दाखेरि नेपालको अर्थतन्त्रको स्वरूप हेर्दाखेरि नेपालले हाल मिश्रित अर्थव्यवस्थालाई अवलम्बन गरेको छ। मिश्रित अर्थव्यवस्थालाई अवलम्बन गरेको छ नेपालले। र मिश्रित अर्थव्यवस्थाका प्रतिपादक चाहिँ को हुन् भन्दाखेरि जेएम किन्स हुन्, जेएम किन्स। र त्यसै गरी हामीले यहाँनिर तल देख्न सक्छौँ बजेट। यो बजेट भनेको हामी सबैले थाहा छ, सरकारको आय व्ययको अनुमानित विवरण जसमा चाहिँ विभिन्न तत्कालीन तथा दीर्घकालीन योजना कार्यक्रमहरू समावेश गरिएको हुन्छ। र यो बजेट चाहिँ सङ्घीय संसदमा अर्थमन्त्रीले पेश गर्नुपर्ने हुन्छ, जो चाहिँ संविधानको धारामा उल्लेख नै गरिएको छ। र यहाँनिर लेखेको छ, अब यो बजेटको बारेमा केही इन्फर्मेसन हेर्नु पर्दाखेरि विश्वमा बजेटको सुरुवात चाहिँ सर्वप्रथम सुरुवात चाहिँ बेलायतमा भयो, सन् 1733 भएको थियो। त्यसै गरी नेपालमा चाहिँ सर्वप्रथम बजेट ल्याएको चाहिँ कहिले हो त भन्दाखेरि साथीहरू विक्रम सम्वत 2008 माघ 21 गते। र त्यति बेला नेपालमा बजेट ल्याउँदाखेरि त्यति बेला प्रधानमन्त्री चाहिँ को थियो भन्दाखेरि मातृका प्रसाद कोइराला, अर्थमन्त्री सुवर्ण शमशेर। त्यति बेलाको बजेटको आकार चाहिँ सुरुपटक ल्याएको बजेटको आकार चाहिँ 5,25,29,000 थियो, 5,25,29,000 थियो। र यहाँनिर संविधानको कुरा उल्लेख गर्यो। नेपालको संविधानको धारा 119, नेपालको संविधानको धारा 119 अनुसार अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्नुपर्ने प्रावधान उल्लेख गरिएको छ प्रत्येक वर्ष। र अहिलेको 2081/82 को बजेट पनि अस्ति भर्खरै जेठ 15 गते अर्थमन्त्रीले चाहिँ सङ्घीय संसदमा, सङ्घीय संसद भवनमा पेश गरिसक्नु भएको छ। र अब हामीले त्यो कुरा हेर्छौँ। आर्थिक वर्ष 2081/82 को बजेट हेर्दाखेरि बजेटको आकार चाहिँ अहिलेको बजेटको आकार चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। र आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6% हासिल हुने लक्ष्य लिएको छ। त्यसै गरी मुद्रास्फीति 5.5% सीमित रहने लक्ष्य लिएको छ। र नेपालको प्रति व्यक्ति राष्ट्रिय आय 1456 अमेरिकी डलर हुने लक्ष्य लिएको छ। त्यसै गरी अर्को छ आर्थिक वर्ष 2081 देखि 91लाई कृषि लगानी दशकको रूपमा मनाइने निर्णय गरेको छ सरकारले। त्यसै गरी अर्को नेक्स्ट पोइन्टमा छ आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने नेपालको लक्ष्य रहेको छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण लक्ष्य भरतपुर बुटोल र पोखरालाई त्रिभुजमा राखेर गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गरिने। त्यसै गरी अर्को छ नेक्स्ट पोइन्टमा 98 प्रकारका औषधि निःशुल्क वितरण गर्ने सर्वसाधारणलाई। त्यसै गरी अर्को छ धनुषाको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्ने लक्ष्य लिएको छ अहिलेको बजेटले। त्यसै गरी तलपट्टि देख्न सक्नुहुन्छ अर्को 2081/82 को बजेटको लागि के के छन् त प्राथमिकता भन्दाखेरि पाँचवटा महत्त्वपूर्ण प्राथमिकतालाई यहाँनिर हामीले सरसर्ती हेर्नेछौँ। फर्स्ट पोइन्टमा देख्न सक्नुहुन्छ आर्थिक सुधार गर्ने र निजी क्षेत्रको प्रवर्धन गर्ने। सेकेन्ड पोइन्टमा छ कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माणमा बजेट खर्च गर्ने। त्यसै गरी अर्को नेक्स्ट थर्ड पोइन्टमा छ शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकासमा बजेट खर्चिने। त्यसै गरी अर्को छ समावेशीकरण र सामाजिक सुरक्षा लेखेको छ। समावेशीकरण र सामाजिक सुरक्षा अर्को प्राथमिकता भयो 2081/82 को बजेटको लागि। त्यसै गरी लास्ट पोइन्टमा छ सुशासन र सार्वजनिक क्षेत्रको सुधार लेखिएको छ। सुशासन र सार्वजनिक क्षेत्रको सुधार पनि अहिलेको 2081/82 को बजेटको एउटा प्राथमिकता हो। यो त भए पाँचवटा 2081/82 का प्रमुख प्राथमिकताहरू। र आजको यो चाहिँ नेपालको आर्थिक अवस्था, बजेटका कुराहरू आजको भिडियोमा यति नै। फेरि नेक्स्ट भिडियोमा हामी अरू थुप्रै जानकारीमूलक सामान्य ज्ञान खण्डको जानकारी सेयरिङ गर्ने नै छौँ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।